सहयोग गर्नु छ, उल्टै मेरो गोजीको पैसा जानु छ, उल्टै म बेइज्जत सहेर बस्छु, बस्दिनँ, मेरो पैसा खुर्क ल्याऊ। अब योभन्दा बढी एक शब्द बोली भने तँ बुढीको घाँटी निमाटेर मारिदिन्छु। चुप। अब यो सुन बेचेर नि हो त्यही पैसा असुल्छु।
म तिमीलाई बिहे गरेर मात्रै विदेश जान्छु, तिमीलाई आफ्नै बनाउँछु, अरू कसैको हुन दिन्न। भयो अब?
Thank you so much Kanchu, I love you.
I love you too Sophia.
Hello साथीहरू, आजको कान्छी भागको रिभ्यूमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। सो भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। कान्छा र सोफिया बाटोमा हिँडिरहेको बेलामा पछाडिबाट आएर त्यो कान्छाको गर्लफ्रेन्डलाई पछाडि पिछा गरिरहने त्यो केटाले अहिले पछाडिबाट कान्छालाई हमला गरेका छन्। अनि त त्यति बेलामा कान्छाको बुबा आएर अहिले त्यो केटालाई जेल लग्ने भनेर जेल लिएर गएका छन्। अहिले यता सहरतिर भने कान्छी पनि सहरतिर गइसकेका छन्। अनि त सहरमा कान्छीले के देख्छन् त? धेरै अगाडि, मतलब यो सागरसँग बिहे हुनुभन्दा अगाडिको कुरो कान्छीले अहिले देखिसकेका छन्। जुन कान्छीको पहिलाको श्रीमान र सासूलाई मार्ने त्यो केटी उनीहरूकै घरबेटीको घरमा देखा परिसकेपछि कान्छी त छक्कै परिसकेका छन्। अब कान्छीले के गर्छन् होला त? के त्यसलाई फेरि जेल हालिदिन्छन् होला त? दुईजना मारेको केसमा त्यसलाई जन्मकैद हुनुपर्ने हो, तर त्यो कसरी छुटिनु होला त? योभन्दा धेरै अगाडिदेखिको कुरा हो। तपाईँहरूले त्यो एपिसोड हेर्नु भएको छ कि छैन कृपया कमेन्ट गर्नुहोला। सो आजको भिडियो यही थियो साथीहरू। तपाईँहरूलाई भिडियो मन परेमा एक लाइक गर्नुहोला। अब त्यो कान्छीले त्यो केटीलाई छोड्नु हुँदैन, फेरि पनि जेल हाल्नुपर्छ भनेर चाहिँ को को हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। र त्यो केटी त्यहाँ कसरी आइपुगे, पक्कै पनि त्यही घरबेटीको आफन्तै हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। घरबेटी साउको आफ्नै बहिनी या कोही हुनुपर्छ, अनि त्यही भएर यो मान्छे छिटै छुटेको जस्तो लाग्छ मलाई चाहिँ। तर त्यो मान्छे यो घरमा कसरी आइपुग्यो, तपाईँहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। सो आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक पनि गरिदिनु होला।